पहिला पहिला पानी भर्ने पँधेरो हुन्थ्यो नि गाउँतिर के। अब आजकल त त्यस्तो छैन, तर पहिला पहिला चाहिँ कस्तो पनि हुन्थ्यो। अब मैले पनि कहिले त्यो एक्सपिरियन्स गर्नु पाइनँ, तर एउटा इमेजिनेसन चाहिँ त्यसरी पानी भर्ने पँधेरोमा सायद बिहान बिहान सबै केटी मान्छेहरू, हाम्रो मम्मीहरू होइन, अनि त्यसरी पानी भर्न जानुहुन्थ्यो होला। मम्मीहरू पनि के जानु, हजुरआमाहरू होइन, त्यसरी जानुहुन्थ्यो होला। अनि त्यसरी जाँदाखेरि के हुन्थ्यो होला भनेदेखि सबैजना वरिपरिको छिमेकीहरूसँग भेट हुन्थ्यो होला नि होइन, किनभने सबैजना पानी भर्न आउँछ नि त बिहान बिहान एउटै टाइममा, अनि गफ हुन्थ्यो होला। त्यसरी पानी भर्न गएको रहेछ क्या एउटा टोलको तिन चारजना चाहिँ दिदीबहिनीहरू। त्यसरी जाँदाखेरि के भयो भनेदेखि एउटा केटी मान्छेको चाहिँ मुखमा यति ठुलो दाग छ कि, आँखामा यति कालो छ कि, कसैले हानेको भनेर बुझिन्छ कि हेर्दैखेरि। त्यसो भइसकेपछि दङ्ग पर्छ। उसले चाहिँ यसो गरी त्यो के भन्छ त्यसलाई, त्यो पछ्यौरा कि केले यसरी यसो गरी छोप्न प्रयास गरिरहेछ, तर पनि उसको दिदी, उसको टोलको अरू दिदीबहिनी छिमेकीहरूले त देख्छ। त्यसरी चाहिँ के भयो, तपाईँलाई किन यसरी चोट लागेको छ, के भयो के भयो भनेर सोध्ने रहेछ। अनि उसले चाहिँ केही पनि होइन, यो म बाथरुममा लडेँ, म टोयलेटमा लडेँ, यसो गर्दाखेरि म भर्याङबाट लडेँ, अनि त्यो कारणले गर्दा मेरो दाग भयो भनेर उसले भन्यो। त्यसो भनेर ऊ गयो। त्यसरी ऊ गइसकेपछि पनि त्यहाँ गाईगुई एकअर्काको बिचमा के कुरा हुँदैछ भनेदेखि भर्याङबाट लडेर अथवा बाथरुममा लडेर यहाँनिर त्यसरी दाग लाग्दैन नि, लाग्छ त? बरु निधारतिर ठोक्या हुन सक्थ्यो, अथवा चोट हेर्दैखेरि थाहा हुन्छ नि कसैले पिटेर लागेको चोट हो कि साँच्चैकै लडेर चोट लागेन, थाहा हुन त थाहा हुन्छ नि त। भनेपछि यसको अरू नै केही हो भनेर कसैले भन्दो रहेछ। फेरि अर्को केटी मान्छेले चाहिँ यसको श्रीमानले यसलाई एकदमै धेरै कुटपिट गर्छ नि, यसको घर मेरो घरको सँगै टाँसेको छ, घरबाट राति राति कस्तो धेरै रोएको ओरेको आवाज आउँछ, जहिले पनि यस्तै हो यिनीहरूको, श्रीमानले रक्सी खान्छ अनि श्रीमतीलाई यसरी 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 पिट्छ नि यो बहिनीलाई भनेर यसरी कुरा गर्ने रहेछ कि। अनि उनीहरूले के पनि भन्ने रहेछ भनेदेखि जब यसरी पिट्दैछ भने, जब यसरी दुःख दिँदैछ भनेदेखि छोडिदिए हुन्छ नि, कस्तो खाले माया गरेको के, जब सधैँ यसरी दुःख दिइरहेछ छोडिदिनु पर्दैन, किन नछोडेको, यही केटी मान्छेकै गल्ती हो नि, यस्तो यस्तो सहेर पैसा चाहिँ यसकै गल्ती हो, यसलाई यही मन परेछ त के गर्ने। तरकारी पसलमा भेट्दाखेरि, पानी भर्ने पँधेरोमा भेट्दाखेरि, कता कता भेट्दाखेरि जहिले पनि उसको शरीरमा कहिले कता कहिले कता चोट लागिरहेको हुने रहेछ कि। जहिले पनि राति राति उसको घरबाट त्यसरी चिच्याएको, रोएको, लो मार्यो मार्यो भनेको त्यस्तो आवाजहरू आइरहने रहेछ कि। अनि धेरै वर्षसम्म त्यो छिमेकको अरू अरू आन्टीहरूले चाहिँ के भन्दै बस्यो भनेदेखि यसको पनि दोष हो नि, यसले किन सहेर बसेको, चुप लाएर त्यो बुढालाई छोडिदिनु पर्छ कि पर्दैन, किन नछोडेको होला भनेर भन्ने रहेछ कि। तर त्यो श्रीमतीको पर्सपेक्टिभबाट हेऱ्यो भने नि, जुन श्रीमतीले त्यसरी पिटाइ खाइरहेछ नि, उसको पर्सपेक्टिभबाट हेऱ्यो भने कस्तो भएको छ भनेदेखि कम्ती उमेरमा धेरै बुद्धि नै नहुने बेलामा सबैजनाको उमेर अनुसारले भावनाहरू मनमा आउँदै जाने कुरा हो। एकदमै कम उमेरमा उसले कुनै केटा मन पर्यो, उसले त्यसरी बिहा गर्यो, त्यसरी बिहा गरिसके पछाडि अहिले उसलाई आमा बुवाहरूसँग उसको सम्बन्धै छैन कि, किनभने उसको आमा बुवाहरूले यो यसरी भागेर गयो, यो हाम्रो निम्ति मरी भनेर क्रियासिरिया गरिदिइसक्यो उसको। त्यति धेरै रिसाइसक्यो नि, त्यति धेरै हर्ट भइसक्यो नि त उसको आमा बाउहरू। त्यस कारणले गर्दाखेरि उसँग नबोलेको 5 वर्ष, 7 वर्ष, 10 वर्ष भइसक्यो, टोटल्ली उसलाई बिर्सिदिइसक्यो उसको आमा बाउहरूले। जब त्यसरी भागेर आयो त्यो ठाउँमा बस्नको लागि, उसले खेल्ने ठाउँ, उसले जागिर खाने ठाउँ, उसले स्कुल पढ्ने कलेज, उसको टोल समाज, छिमेकी सबै थोक छोडेर ऊ आइसक्यो नि, होइन। मेबी कुनै साथीहरूसँग बोल्थ्यो होला, मेबी होइन उसको आफ्नै गाउँको अरू दिदी भाउजूहरूसँग बोल्थ्यो होला, तर श्रीमानले त यिनीहरूसँग नबोल, त यो भनेको यस्तो हो, यो नराम्रो हो, त योसँग नबोल, त त्योसँग नबोल भन्दा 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 त जागिर खान गइस् भने त अरू केटासँग बोल्छस्, त कलेजमा गइस् भने त्यहाँ अरू अरू केटासँग बोल्छस्, त्यस कारण त कलेज नजा, त्यस कारण त जागिर नखा भन्दा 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 कस्तो सिचुएसन आइसक्यो भनेदेखि त्यो केटी मान्छेसँग अब त्यो श्रीमान बाहेक कोही पनि बाँकी छैन कि। अरूलाई भन्न एकदम सजिलो छ नि त, श्रीमानले यसरी कुट्दैछ भने छोड्दैन त नि, छोड्दे त आफ्नो जिन्दगी सुरु गर्न त भन्न एकदम सजिलो छ नि अरूहरूको लागि। तर जुन केटीले त्यसरी सबै थोक छोडेर त्यो श्रीमान भनेर आइसकेको छ, उसले त छोड्न सक्दैन नि त। एकछिनको लागि यो ड्रग्सको विषयमा हामीले नबुझे हुन्छ, ठिक छ, सिचुएसन मात्रै बुझ्नु तपाईँहरूले। ल, उसले यदि सबै थोक छोडेर आइसकेको छ, भोलि गएर यदि डिभोर्सै गरेर म यो श्रीमानसँग छुट्यौँ भने पनि के थाहा, म छुट्टेर गइसकेपछि पनि यो मलाई मार्न आउँछ कि झन् रिसाउँछ होला। यसले यत्तिकै त यसले चाहिँ बिना बिना कारण मलाई यसरी जहिले पनि हात उठाउँछ भने मैले अनि तँलाई म छोडिदिन्छु भनेर छोडेर गएँ भने भागेर कहाँ जाने, किनभने यसले त मलाई खोज्दै मार्न आउँछ होला। यो सिचुएसन भइसक्यो। अब मैले छोडेर म अर्को ठाउँमा जाउँ भने पनि अहिले पनि हाम्रो समाजमा डिभोर्स भएको केटी भनेर कसरी हेर्छ? राम्रो नजरले त हेर्दैन। डिभोर्स भएको यो केटी हो भनेर सबै झन् टोलको झन् त्यो बदमास केटाहरूको कस्तो खाले पर्सेप्सन हुन्छ, यो त कमजोर छ, यसलाई त म्यानिपुलेट गर्न सक्छ, यस्तो स्टाइलले सोध्छ होइन? यस्तो स्टाइलले सोध्छ नि, रियालिटी त्यो होस् या नहोस् कि सोध्न त सोध्छ। भोलि डिभोर्स भएर गइयो भने बालबच्चा छ, मसँग त पढाइ पनि मैले श्रीमानै भनेर छोडिदिइसकेँ, सबै आफन्त पनि छोडिदिइसकेँ, एउटा पसल गरेको थिएँ त्यो पनि छोडिदिइसकेँ, सबै थोक छोडिदिइसकेँ। अनि भोलि यो बच्चाहरूलाई म आफूसँग लिएर आउँ भनेदेखि कसरी मैले यिनीहरूको पेट पाल्ने? यदि मैले छोडेर म जाउँ भनेदेखि म कसरी आफ्नो बालबच्चा छोडेर हिँडिदिने? यो सिचुएसनमा अल्झिँदा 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 त्यसरी अहिले पनि हाम्रो समाजमा हामी यो डेभलप त्यो डेभलप भन्छौँ होइन, यो राजनीति त्यो राजनीति भन्छौँ, यति विकास भयो उति विकास भयो भन्छौँ, अस्ट्रेलिया क्यानाडा भन्छौँ होइन हामी। तर यसरी यो स्टेटमा धेरै नै दुःख पाएर बस्नु भएको धेरैजना केटी मान्छेहरू हुनुहुन्छ। मलाई अझ पहिला राम्रोसँग थाहा थिएन, तर तपाईँहरूको घरमा गएर तपाईँहरूसँग इन्टरेक्सन गर्दा गर्दा, तपाईँहरूको घरमा भिजिट गर्दा गर्दा, तपाईँहरूको श्रीमतीहरूको कुराहरू सुन्दा सुन्दा मलाई यति दुःख छ भनेर हामी सबलाई थाहा छ। जेनरली धेरै केटी मान्छेहरूलाई दुःख छ यो हाम्रो नेपाली समाजमा भने सबैजनालाई थाहा छ, तर यो लेभलसम्मको दुःख छ भन्ने मलाई थाहा थिएन कि। त्यस कारणले ग्यारेन्टिड हो, तपाईँ अस्ट्रेलिया भन्नु अमेरिका भन्नु, चाहे डक्टरै पढेको होस् त्यो केटी मान्छेले केही फरक परेन कि। तर हाम्रो समाजको यो अवस्थाले गर्दाखेरि यसरी दुःख पाएर बस्नु भएको श्रीमतीहरू केटी मान्छेहरू कति हुनुहुन्छ, कति हुनुहुन्छ। हाम्रो श्रीमती, हाम्रो आमा, हाम्रो दिदीबहिनीहरू पनि त्यो स्थितिमा बिताइरहन सक्नुहुन्छ। म तपाईँलाई रियल भनिदिन्छु है, मेरो एकजना टाढाको नाता पर्ने बहिनी छ होइन, अनि त्यो बहिनीसँग मैले कुरा गर्दाखेरि उसले एक दिन मलाई के भन्यो थाहा छ, यसो यसो मसँग सबै कुरा क्लोजली गर्ने बानी पहिल्यैबाट, हामी सानै हुँदैबाट। उसले मलाई के भन्यो भनेदेखि यसो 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 गरी ज्वाइँले मलाई यसरी हात उठाउनु भयो, यस्तो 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 भनेर भन्यो कि। त्यो भनिसकेपछि मैले आफूलाई कस्तो खाले असजिलो सिचुएसनमा पाएँ भने नि, त्यो सुन्दाखेरि मलाई एकदमै नराम्रो लाग्यो होइन। तर मैले गएर यदि त्यो ज्वाइँलाई भनेँ भने, यदि मैले त्यो ज्वाइँसँग किन यस्तो यता र उति भनेर मैले बोलेँ भने नि, ऊ त फेरि पनि सबै कुरा मिलाएर त्यो सहेर त्यसै गरी जिन्दगी बिताइरहन चाहन्छ कि, बुझ्नु भइरहेछ नि। अब मैले त्यहाँनिर गएर किन तपाईँले यसो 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 गर्नुभयो मेरो सम्बहिनीलाई, छिमेकीको बहिनी किन यसो गर्नुभयो भनेर मैले भनेँ भने त उसले त झन् नराम्रो व्यवहार गर्न सक्छ नि, होइन र? त्यस कारणले के गर्नुपर्ने अवस्था भयो भनेदेखि थाहा पाएर पनि चुप्पो लाएर बस्नुपर्ने अवस्था पनि उकुस मुकुस भयो कि मलाई त्यो बेलामा। एक दिन म सानै थिएँ, घरमा रिलेटिभ आउनुभयो, तर यति टाढाको हो कि मैले फर्स्ट टाइम उहाँलाई देखेँ, त्यसपछि कहिले देखेकै छैन। रिलेटिभ्सहरू आउनुभयो, श्रीमान श्रीमती आउनुभयो, मलाई फेस पनि राम्रोसँग याद छैन, म त्यति सानो थिएँ होइन। तर म यसरी भुइँमा बसेर खाना खाइरहेको थिएँ, उहाँहरू यसरी डाइनिङ टेबलमा बसेर खाना खाँदै हुनुहुन्थ्यो। त्यसरी खाना खाँदा मम्मीहरू पनि हुनुहुन्थेन, खाना खाएर उठिसक्नुभयो कि के भयो कुनी, म थिएँ अनि त्यही दुई अङ्कल र आन्टी नै भनौँ ल, अहिले के नाता पर्छ पनि थाहा छैन, अङ्कल र आन्टी दुईजना हुनुहुन्थ्यो। बोल्दै गयो बोल्दै गयो, खाना खाँदा खाँदै उनीहरूको हुन्छ नि झगडा जस्तो पर्दै गयो, हाम्रो घरमा है फेरि झगडा जस्तो पर्दै गयो होइन। त्यसरी झगडा जस्तो पर्दै जाँदा अनएक्सपेक्टेड, मैले त कल्पनै गरेको थिइनँ, मैले कहिले देखेकै थिइनँ त्यस्तो। त्यो अङ्कलले त त्यो हातभरि दाल भात लाछ नि त, जुठै हात छ कि बोल्दै यसरी खाइरहेको, त्यो हातले केटा मान्छेलाई हानेको जसरी यस्तरी भ्वाक्क हानेको छातीमा, त्यो आन्टीको के भ्वाक्क गरेको आवाज आयो कि। अनि त्यो मलाई अनुहार सुनुहार केही याद छैन, तर त्यो आन्टी होइन यसरी ट्वापर हेरी मात्रै रह्यो कि, उसले डिफेन्ड पनि गर्न सक्दैन, आफूले आफूलाई बचाउन सुरक्षा पनि गर्न सक्दैन, ऊ शारीरिक रूपमा कमजोर छ नि त।
अनि उसले आफूले आफूलाई डिफेन्ड पनि गर्न सक्दैन। उसले ट्वाँ परेर हेरेर त्यो अङ्कल अझै बोल्दै गयो, अझै बोल्दै गयो, बोल्दा बोल्दै फ्लोमा उसले हानिसक्यो कि त्यो आन्टी चुपचाप लगाएर ट्वाँ परेर हेरिसक्यो होइन, त्यत्तिकै भयो कि त्यो सिचुएसन। त्यसपछि के भयो पनि याद छैन, म बच्चै थिएँ, एकदमै सानो थिएँ, तर त्यति मोमेन्ट मात्रै मलाई याद छ कि यो नौलो घटना होइन, यो हाम्रो समाजमा भएको नौलो घटना होइन, यस्तो धेरै नै हुन्छ। तपाईँहरूको हातबाटै यस्तो घटना भएको छ कि छैन त्यो पनि मलाई थाहा छैन। आफ्नै श्रीमतीमाथि, आमामाथि, बाउमाथि, दाजुभाइमाथि यस्तो तपाईँले गर्नुभयो या गर्नु भएन मलाई थाहा छैन, तर सम्भावना धेरै छ, किनभने हामीहरू बारम्बार आफ्नो होसहरू गुमाइरहने मान्छे हो, आफ्नो भावनामा नियन्त्रण नभएको मान्छेहरू हामीहरू है। त्यसो भइसकेपछि अरू सबै समाजको व्यक्तिहरूले चाहिँ त्यो श्रीमतीले छोडिदिए हुन्थ्यो, छोडिदिए हुन्थ्यो भनेर सोच्यो, तर त्यो केटी मान्छेले वर्षौँसम्म, मेबी जिन्दगीभरिसम्म उसले त्यो सहिरहन्छ, तर ऊ त्यहाँबाट निस्किन सक्दैन कि, किनभने हाम्रो समाजले त्यसको इजाजत दिँदैन नि त, किनभने उसलाई बुझ्ने मान्छे छैन। अझ हाम्रै टोलको केटी मान्छेहरू जसले बुझ्नुपर्ने हो उनीहरूले पनि के भन्छ भने छोडिदिनु पर्दैन, किन नछोडिकन बसेको, यति मात्र के, योभन्दा गहिरो अरू केही पनि उनले सोच्दैन कि। तर त्यो केटी मान्छेले आफ्नो परिवारको इज्जतको बारेमा, मेरो लाइफमा यही एउटा यो मलाई हात हाल्ने श्रीमान बाहेक अरू कोही पनि छैन भन्ने बारेमा, आफ्नो बालबच्चाको बारेमा, छोडेपछि मैले यो बालबच्चालाई कसरी हेर्ने भन्ने बारेमा यस्तो धेरैवटा कुरा त्यो केटी मान्छेले सोचेर अनि जोख्नुपर्ने हुन्छ कि। अनि उसले जोख्दाखेरि के उसले चुज गर्न ऊ बाध्य छ भने म पिटाइ खाइरहन्छु तर म बसिरहन्छु,